दिदी के गर्नुहुन्छ अब बहिनीलाई?
हजुर, के गर्ने अब, के गर्ने, के गर्ने, केही अवस्थै छैन। अब के गर्ने, अब यो केसबाट उत्रेपछि कसरी लगेर अब उसको जीवनयापनमा त धेरै गाह्रो हुन्छ। अब श्रीमान त्यस्तो छ, अब लगेर केही सहमति गरेर त्यहाँको भद्र भलाजमी गरेर राखेर अलिकति केही सहमति गरेर राखिदिउँ कि जस्तो नि लाग्छ कहिलेकाहीँ। म त्यसरी राखिदिएको मार्ने सम्भावना भयो त्यहाँ। अब एकहोरो अलिकति तल गाउँमै हो, अनि अलिकति नजिक अब प्रशासन पनि छैन। अनि त्यसपछि अब त्यहाँ अहिले लगेर राखेर अब सहमति गरेर राखिदिउँला, भोलि अब त्यहाँ फ्याट्ट मार्देला, त्यतातिरको डर छ। अरू सबै मैले क्यास तिरेर निकालेको सबै।
अब कसरी छ, अब डाक्टरले के भन्नुहुन्छ, के गर्दाखेरि हात ठिक हुन्छ, खुट्टा कसरी हिँड्न सक्ने हुन्छ, के भन्नुभएको त होला नि? हिँड्न सक्ने बन्नुहुन्छ कि बन्नुहुन्न?
हजुर हजुर, अब अहिले होइन, यो खुट्टा अब यो गाडीले हानेको अलिकति ऊ छ, केही समय लाग्छ हिँड्नलाई भन्नुभएको थियो। त्यस्तो एउटा सानै छ, एउटा आफ्नै तालमा छ, अब हरेक खाएर हिँड्छ, हेर्दैन। अहिले दिदी यस्तो भएको छैन नि, एकचोटि पनि बिएनबीमा हस्पिटलमा छ, आएन।
न माइती न घर, दिदी नभएको भए दिदी नै आमा बनेर बस्नु भएको छ।
हजुर, म दिदी हो, अब बसेको छु अहिलेसम्म।
अनि तपाईँको पनि श्रीमानले भन्नु होला अब खर्च लाग्छ होइन, अब आफूले पनि काम ह्याम्पर भएर हस्पिटलमा बस्नुपर्ने होला, के छ तपाईँको चाहिँ अवस्था?
हजुर, अवस्था मेरो ठिकै छ अहिलेसम्म, अब बसिरहेको छु। अब
श्रीमानले सपोर्ट गर्नुहुन्छ तपाईँको त?
श्रीमानले हल्का अलिअलि अब रिसाइरहनु भएको छ, अब भए पनि अहिलेसम्म मैले हजुर बहिनी अब त अलिअलि कम भयो होला, छोडेर आऊ भनिरहनु भएको छ।
बहिनीले आयो भनेर रिसाउनु।
होइन, अझै भएको छैन, अब फेरि गोडातिर के आइदियो के आइदियो, एक डेढ
बिहे गरिसक्नुभयो?
बिहे गरिसक्यो।
एहे, तपाईँ कति वर्ष अगाडि छोडेर हिँड्नुभयो?
2-3 वर्ष भयो म घर छोडेर हिँडेको।
2-3 वर्ष। सासु ससुराहरू हुन्छ कि हुँदैन?
सासु ससुरा नि हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
सासु ससुरा नि के भन्नु, केही नि केही नि भन्नुहुन्न। सासु झन् उल्टै कुरा लगाइदिनुहुन्छ छोरालाई। फोन गर्दा पनि अब अहिले त धेरै यत्रो ऊ भइसक्यो, अब कतिचोटि पटक पटक बिएमबीमा हुँदा पनि खबर पठाएको यस्तो
छ, गाडी नम्बर नि थाहा छैन।
थाहा छैन।
त्यहाँ देख्ने एउटा कार रहेछ, दाइ त्यो दाइ रहेछ, त्यही गेस दाइ। अनि गेस दाइ तल झरेर त्यो कारले ठक्कर दियो, यो बहिनी ढल्यो भनेर झर्दाखेरि ऊ ट्रक मुनि देखेछ कि, अनि ठुलो ट्रक मुनि देखेपछि यो आइमी बाँचे छैन, यो मर्यो भनेर चाहिँ ऊ त्यो दाइ होपलेस भइदिएछ कि त्यो गेसबाट गेट हाउसबाट जानै सकेन कि पिच रोडमा मेन रोड रातो कार यस्तै भएर आएको थियो अरे। त्यहाँ एउटा थगाली गेट हाउस भन्ने छ, थगाली गेट हाउस चाहिँ एउटा देख्ने चाहिँ त्यहाँ एउटा गेस्ट दाई हुनुभएको रहेछ प्रत्यक्ष। 9:30 बजेर 45 मिनटमा भएको घटना रहेछ। मलाई पनि मेरो घर जुटपानी हो, मैले भोलिपल्ट 11 बजे, हजुर जुटपानी होइन हेटौँडा चितौनै जुटपानी हो।
हेटौँडा जुटपानी? ए,
बद्दै नै हात काट्नै पर्छ भनेर भरतपुरै भन्नुभएको थियो।
हात मात्रै किच्या रहेछ,
हात पनि किच्या हो, घोडामा पनि दखल लागेको हो, घाउहरू सारा संसारै भएको थियो जिउतिर नि।
हिँड्न चाहिँ सक्नुहुन्छ?
अह हिँड्न पनि त्यति बेला म सक्ने थिइनँ।
दुवैजनालाई अब दिदी बहिनी हुनुहुन्छ होइन?
हजुर,
फर्स्टमा दिदीबाट कुरा गरौँ कि बहिनीबाट भयो? बहिनीबाटै सुरुवात गर्छौँ।
बहिनीबाट सुरुवात गर्नु न, बिमारी भयो।
परिचय दिनुहोस् न।
मेरो नाम बिमला विक हो, मेरो घर रामेछाप हो,
बस्नुहुन्थ्यो कहाँ?
चिताउन बस्ती,
चितवन बस्नुहुन्थ्यो। चितवनमै भएको यस्तो दुर्घटना?
चिताउनमै भएको हो।
के गर्नुहुन्थ्यो चितवन? के को सिलसिलामा जानुभएको थियो?
चिताउन कामको सिलसिलामा गएको।
के काम गर्नुहुन्थ्यो?
काम भाँडा माझ्ने काम गर्थेँ मैले होटलमा।
एहे, को को हुनुहुन्थ्यो त्यहाँ?
काम गर्ने त्यहीँको भाइहरू, स्टाफहरू,
तपाईँ एक्लै जानुभएको थियो, श्रीमान बच्चाहरू सहित जानु?
बच्चा श्रीमानहरू कोही पनि जानुभएको थिएन, म एक्लै नै हो।
कामकै सिलसिलामा जानुभएको।
कामकै सिलसिलामा गएको।
घर चाहिँ कहाँ हो तपाईँको?
घर रामेछाप हो,
रामेछाप माइत कि घर?
माइत नि उही हो, घर नि उही हो।
एहे, अनि यो चाहिँ कसरी भयो? तपाईँ के गर्न जानुभएको थियो यस्तो भयो?
म उता काम गर्न भनेर गएको थिएँ। कामबाट फर्किँदाखेरि फर्किने क्रममा भएको हो बाटामा।
के भएको? कसरी केले यस्तो बनायो? हात केले गुम्यो? के गरी गुम्यो?
हात उता बाटो क्रस गरौँ भनेर बिरेन्डा क्याम्पस गेटमा हो, ड्युटीबाट आउँदै फर्किँदै थिएँ। फर्किने क्रममा बिरेन्डा क्याम्पस गेटमा बाटो क्रस गरौँ भन्दाखेरि कारले हानेको।
कारले हानेको?
कारले ठक्कर दियो अनि म लडी, मलाई केही पनि थाहा छैन।
अनि कसले हस्पिटल लानुभयो?
हस्पिटल लगेको पनि मलाई थाहा छैन, केही पनि थाहा छैन।
केही पनि थाहा छैन। हात काटिँदासम्म थाहा छैन।
हात काटिँदा थाहा छ।
कहिले होस आयो तपाईँलाई?
एकछिन पछाडि आयो, 1-1.5 घन्टा पछाडि हस्पिटल लगेको 1-1.5 घन्टा पछाडि आयो।
1-1.5 घन्टापछि। ए, हात मात्रै के भएको रहेछ? हातमा डाक्टरले के भन्नुभयो?
डाक्टरले के भन्नु, केले हानेको, के भएको भनेर सोध्नुभयो। अनि सोद्धाखेरि त्यहाँको काम गर्ने भाइहरू पनि जानुभएको थियो। त्यही बेलुका खबर गरेर यसरी तपाईँको स्टाफ हो, यसरी गाडीले हानेको रहेछ, तपाईँहरू हस्पिटल आउनु भनेर जानुभएको रहेछ। अनि उनीहरूले नै यसरी गाडी बाटो क्रस गर्दाखेरि हानेको भनेर भनिदिनु भएछ। अनि पछि मलाई एकछिन पछाडि थाहा भएको।
यो गाडी हान्ने गाडी चाहिँ तपाईँहरूलाई त्यो गाडीवालाले लग्यो कि अरू मान्छेले देख्ने लग्यो कि कसले लग्यो तपाईँलाई हस्पिटल?
देख्नेले भन्दा पनि एकछिन पछाडि पुलिसहरूले नै लगेको रहेछ, मलाई थाहा भएन यो मान्छेले लगेको यसरी लगेको भनेर। अब त्यो गाडीले हान्दा म ढलिहालेँ, ढलेर एकछिन पछि
अनि तपाईँको उपचार खर्च चाहिँ गाडीवालाले दियो कि दिएन हान्नेले?
गाडी भेटेन, गाडी हानेर भागिहाल्यो। अहिलेसम्म पनि गाडी भेटेकै भेट्न सकेकै छैन।
तपाईँले पनि चिन्नुहुन्न त्यो गाडीवालालाई?
अह हाना
अनि हस्पिटल सम्झ्यौँ न, हस्पिटलको त्यो दिन जब तपाईँले हात यस्तो भयो होइन, फर्स्टमा चाहिँ हात के भएको थियो, के कारणले काट्नु पर्यो?
हात त माथिदेखि नै 3 ठाउँ नै भाँचेको रहेछ। मेरो हत्केलो पनि सबै छाकछिकै भएको रहेछ। त्यही कारणले पनि हात पनि अब डाक्टरले बच्दैन, यो हात काट्नै पर्छ भनेर भरतपुरै भन्नुभएको थियो।
हात मात्रै किच्या रहेछ,
हात पनि किच्या हो, घोडामा पनि दखल लागेको हो, घाउहरू सारा संसारै भएको थियो जिउतिर नि।
हिँड्न चाहिँ सक्नुहुन्छ
अह हिँड्न पनि त्यति बेला म सक्ने थिइनँ, अहिलेसम्म पनि म सकेको छैन हिँड्नलाई राम्रोसँग।
राम्रोसँग? अहिले जे होस् बिस्तारै बिस्तारै चाहिँ टोइलेट जाने ओर्ने काम चाहिँ आफै गर्नुहुन्छ,
बिस्तारै टोइलेट जाने ओर्ने काम पनि अहिले पनि सक्दिनँ, यसो दिदीहरूले समातेर चाहिँ लगिदिनुहुन्छ।
टेक्नै मिल्दैन?
टेक्नै मिल्दैन, खुट्टै ऊ हुन्छ, दुखिरहेको छ अहिलेसम्म।
एहे, भर्खर कति महिना भयो, यो कहिलेको घटना हो?
माघ 13 गतेको घटना हो।
माघ 13 गतेको घटना। अलिकति भनिदिनुहोस् न, तपाईँ दिदी आफ्नै दिदी हो?
हजुर, म उसकी आफ्नै दिदी हो।
के भएको थियो बहिनीको घटना, कसरी थाहा पाउनु भयो?
यसको घटना वीरेन्द्र क्याम्पस चोकमा उसको घटना भयो। अनि वीरेन्द्र क्याम्पस गेटबाट अलिकति भित्र उसको कोठा 9:30 बजे काम सकेर बाटो काट्ने क्रममा उसलाई पछाडि आएको दुईटा, एउटा सेतो कार र रातो कार यस्तै भएर आएको थियो रे। त्यहाँ एउटा थगाली गेट हाउस भन्ने छ, थगाली गेट हाउस चाहिँ एउटा देख्ने चाहिँ त्यहाँ एउटा गेस्ट दाई हुनुभएको रहेछ प्रत्यक्ष। 9:30 बजेर 45 मिनटमा भएको घटना रहेछ। मलाई पनि मेरो घर जुटपानी हो, मैले भोलिपल्ट 11 बजे, हजुर जुटपानी होइन हेटौँडा, चितवनै जुटपानी हो।
हेटौँडा जुटपानी? ए,
भोलिपल्ट 10-11 बजे मैले खबर पाएँ, तपाईँको बहिनी उहाँहरूकै अब वीरेन्द्र के अरे उसमा मेडिकल कलेज टिफिन बक्समा काम गर्थ्यो यो, उहाँको भाइहरूले स्टाफले चाहिँ अब लगेर हस्पिटलमा राखिदिनु भएको रहेछ। अनि पुलिसले उहाँहरूलाई जिम्मा लाएर अब तपाईँको स्टाफ रहेछ भनेर जिम्मा लाएर भोलिपल्ट 10 बजे खबर पाएँ मैले, 11 बजे खबर पाएँ। अनि म घरबाटै धेरै टाढा छ, म अटो लिएर अनि 200 रुपियाँ भाडा लाग्छ। अनि आएँ, आइसकेपछि उसको हस्पिटलमा सुताइराखेको रहेछ। अनि त्यसपछि त्यहाँ देख्ने चाहिँ एउटा गेस दाई रहेछ, त्यो गेस दाईलाई मैले भेटेको थिएँ। अनि दाई के भएको त यो भनेर भन्दाखेरि चाहिँ उसले प्रत्यक्ष देख्ने त्यहाँ, तर प्रत्यक्ष देखेर त्यहाँ बताउने पनि कोही पनि छैनन् कि यसको घटनामा। अनि 11 बजेर 45 मिनटमा त्यसरी गाडीले ठोकेर भागेको छ, गाडी नम्बर नि थाहा छैन।
गाडी नम्बर पनि थाहा छैन।
त्यहाँ देख्ने एउटा कार रहेछ, दाई त्यो दाई रहेछ त्यही गेस दाई। अनि गेस दाई तल झरेर त्यो कारले ठक्कर दियो, यो बहिनी ढल्यो भनेर झर्दाखेरि ऊ ट्रक मुनि देखेछ कि। अनि ठुलो ट्रक मुनि देखेपछि यो आइमी बाँचे छैन, यो मर्यो भनेर चाहिँ ऊ त्यो दाई होपलेस भइदिएछ कि। त्यो गेट हाउसबाट जानै सकेन कि, पिच रोडमा, मेन रोडमा, हाइवे रोडमा यहीँ पारिपट्टि गेट हाउस छ, त्यस्तो गरेर हान्दाखेरि चाहिँ जान नसकेपछि चाहिँ यो बहिनी मऱ्यो भनेर थाहा पाइसकेपछि अनि ऊ त होपलेस भइदिएछ, गाडी पनि समाएन, ट्रक पनि समाएन।
ठक्कर चाहिँ कारले दियो, अनि ट्रक मुनि पनि परेको, फेरि ट्रक पनि।
हजुर हजुर, ट्रक मुनि, ट्रक मुनि अब चक्का पऱ्यो भए त ऊ मर्ने, यसरी ढल्दैछ। त्यो भएपछि हात लामो भयो, यो हातलाई मात्र चक्काले चाहिँ पेल्दैछ।
ए, यो खासमा चाहिँ ठक्कर चाहिँ कारले दियो, तर हात चाहिँ ट्रकले किचायो,
हजुर हजुर, ट्रकले पेलिदियो, पछाडि आएको ट्रकले चाहिँ, ट्रक पनि समातेन।
ट्रक पनि समातिएन।
अनि त्यस पछाडि अब कति बेर अब त्यहाँको स्थानीय पब्लिकको भनाइअनुसार चाहिँ वरिपरि अनि जम्मा हुँदाखेरि ट्रक पनि छैन। अब खोजी कार्य त्यहाँ कसले गरिदिने, को थियो र एउटा अब सिम्पल अब एउटा होटलमा भाँडा माझेर खाने व्यक्तिको अब त्यहाँ को थियो र उसको आफ्नो भन्ने नि म थिएँ, म धेरै टाढा थिएँ।
त्यतिखेर बहिनी चाहिँ सबैलाई छोडेर जानुभएको रहेछ भाँडा माझ्न, के घरमै पनि दुःख पाएर जानुभएको थियो कि कस्तो?
हजुर, घरमा पनि उसको त्यस्तै नै हो, श्रीमानले सधैँ कुटपिट, झैझगडा र तनाव त्यस्तै थियो।
श्रीमान के गर्नुहुन्थ्यो?
श्रीमान उसको काम गर्थ्यो, जाँड खाने, अब कहिलेकाहीँ त्यही घरको काम गर्ने गर्थ्यो। अनि त्यसपछि सधैँ कुटपिट, एक दिन सधैँको दिन त्यस्तो। एक दिन गएको थिएँ म माइतमा आएर, ल बस बरु घरमा बस्नुहोस् है भनेर, मेरो घर चितवन। म एक दिन माइत जाँदाखेरि चाहिँ उसको घरमा आउँदाखेरि निलै निल श्रीमानले पिटेर यो आँखा नि हेर्नु नहुने, गोडा पनि चलाउनु नहुने, ज्यानैभरि निल देखेपछि मैले त्यो देख्न सकिनँ। तिमी त्यो ठाउँमा नबस, दुई भाइ छोरा चाहिँ बेर घरमा पनि माइत पनि कोही पनि छैन, बुवा हुनुहुन्छ मम्मी हुनुहुन्छ, बुवा मम्मीसँग बस भनेर मैले छोडेर ल्याएर राखिदिएको थिएँ। अन्त दाजुभाइ दुईवटा छ सानै सानै, हजुर भाइहरू सानै सानै छ।
दाजुभाइ हुनुहुन्न? ए बाहिरै हुनुहुन्छ अथवा सानै हुनुहुन्छ?
अनि आएर त्यसरी बसेको थियो।
लभ म्यारेज थियो कि तपाईँको अरेन्ज म्यारेज थियो? मैले बिचैमा कुरा काटेँ।
थिएन, लभ म्यारेज मागेरै बिहा गरे हो।
लभ म्यारेज होइन, मागेरै बिहा गर्यो।
मागेरै बिहा गर्नुभयो।
आफ्नै रिलेटिभ्स हो?
हजुर आफ्नै रिलेटिभ्स भन्दा पनि माघी विवाहै हो उसको।
मागे विवाह नै थियो, जस चिनजानको व्यक्ति।
हजुर हजुर चिनजानको व्यक्ति।
के भन्नुहुन्छ उहाँले, के कारणले कुटपिट गर्नुहुन्थ्यो?
के गर्ने अब सधैँ जाँड खाने पिट्ने, अब के गर्ने र त्यो सोझो साझो मान्छे, अनि अर्कोसँग लागेको, अर्का श्रीमतीसँग लागेको, अनि सधैँ आउने श्रीमतीलाई कुटपिट गर्ने अनि झगडा गर्ने। अब यो अलि एकदम सोझी छ कि, सोझी काम गर्ने अनि एकोहोरो काम मात्रै गर्ने, बास त्यस्तो दायाँ बायाँ केही छैन, एकदम काम गर्ने सोझी हो कि यो, यसलाई बोल्न पनि आउँदैन, एकदम सोझी। होटलमा पनि यसलाई धेरै काम ठाउँ लगाइदिएँ मैले, चितवनमा लगेर कति नै परिश्रम दिएको छैन कि, भाँडा माझेर खाने व्यक्ति हो, गएर लगाइदिएँ मैले, पिटाइ पनि खाएँ यसको लागि गर्दा चितवनमा हरेक सहर छ मैले जुधेँ पनि एउटा परिश्रम गरेर खाने व्यक्तिको तिमीहरू किन दिनुहुन्न भन्दाखेरि मलाई धेरै आइलाएर एउटा साउनी साउनी मैले पोल्ट्री फार्म कुखुरा फार्ममा पनि लगेर उसलाई काम लगाइदिएको थिएँ। त्यहाँ पनि मेरो झगडा पर्यो, धेरै ठाउँ लगाइदिएँ, धेरै दुःख पाएँ उसले लगभग 2 वर्ष।
छोराहरू चाहिँ अहिले कसले हेरिरहनु भएको छ तपाईँको?
छोराहरू उसको बाबाले हेरिरहनु भएको छ,
घरमै छोडिदिनु भएको छ?
घरमै छोडिदिएको छु।
ए छोराहरूलाई पढाउने ओर्ने गर्नुभएको छ कि छैन?
छोराहरूलाई उसैले पढाइराखेको छ।
पढाइराख्नु भएको छ। अर्को बिहे गर्नुभयो या
अर्को बिहा गर्नुभएको, बिहे गरिसक्यो।
बिहे गरिसक्नुभयो? ए तपाईँले कति वर्ष अगाडि छोडेर हिँड्नुभयो?
2-3 वर्ष भयो म घर छोडेर हिँडेको।
2-3 वर्ष भयो। सासु ससुराहरू हुन्छ कि हुँदैन?
सासु ससुरा नि हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
सासु ससुरा नि के भन्नु, केही नि केही नि भन्नुहुन्न। सासु झन् उल्टै कुरा लगाइदिनुहुन्छ छोरालाई। फोन गर्दा पनि अब अहिले त धेरै यत्रो ऊ भइसक्यो, अब कतिचोटि पटक पटक बिएमबीमा हुँदा पनि खबर पठाएको यस्तो भएको छ भनेर वास्ता खोजी केही पनि छैन, एकल फोन पनि गरेको छैन घरबाट,
यो हात यस्तो भयो श्रीमतीलाई यो ट्रकले खिच्यो भन्दाखेरि पनि हेर्न आउनु भएन? तपाईँको घर परिवारबाट सासूहरू कोही पनि आउनु भएन?
कोही पनि आउनु भएन।
छोराछोरीसँग कुरा हुन्छ?
छोराछोरीसँग पनि कुरा हुँदैन, बोल्नै दिँदैन।
के भन्नुहुन्छ फोन गर्दा?
फोन गर्दा पनि किन गरेको, के गर्न गरेको, मेरो छोराहरू बोल्दैनन् किन भनेर भन्नुहुन्छ। अनि म त्यही भएर पनि टाढा टाढा छोराहरूदेखि धेरै टाढा भइसकेँ। अब आफ्नो छरछिमेकीमा नि कुरा हुन्छ, त्यो नन्दाहरू पर्ने छन्, यसो फोन गर के छ मेरो बाबुहरूलाई दिनु न, यसो भेट्दाखेरि भन, छोराछोरी नि अब बोल्दिनँ भन्छन्, कहिले अब बोल्या हुन्छन्, बोल्या बेला पनि किन बोलिस् तँसित, के खोज्न बोलिस् भनेर भनेर एकदम बच्चाहरूलाई पनि पिट्ने घरमा आएपछि त्यस्तो गर्दैछ नि।
छरछिमेकीमा पनि कुरा हुन्छ? त्यही भएर डरले बोल्नुहुन्न, लुकी लुकी चाहिँ बोल्नुहुन्छ छोराछोरी,
त्यही भएर डरले बाबु डरले लुकी लुकी पनि बोल्दैनन्। कहिलेकाहीँ यसो अकल झकल वल्लो घर पल्लो घर गएको बेलामा चाहिँ मैले फोन गरे बेलामा परे बेला चाहिँ दिनु न त्यहाँ बाबुहरू आबा भन्छु, बाबुहरू नि बोल्न मान्दैन, ड्याडीले कराउनुहुन्छ म बोल्दिनँ भन्छन्। अनि त्यही भएर डरले बोल्नुहुन्न।
डरले बोल्नुहुन्न। तपाईँको श्रीमानले किन अर्कोसँग लाग्नु होला, किन टाढिनु होला, त्यस्तो केही लाग्छ?
त्यस्तो के लाग्नु, अब पहिलेदेखिको आमाले कुरा लाउने, अब रात दिनै मलाई झगडा गर्ने, अब मैले पकाएर तुल्याएर राम्रो मुखले दिँदा पनि त्यो भातै मलाई टाउकोबाट खनाइदिन खोज्ने। अनि मैले अब डरले थरर भएर अब आज चाहिँ मलाई मार्ने हो कि के गर्ने हो भनेर कति कुरा सम्झाउँदा पनि मैले भन्दा पनि नलाग्ने। अब उसित लागेछ भनेर मलाई थाहा पनि थिएन, पहिल्यैदेखि उसित लाग्नु लागे रहेछ।
अर्काको श्रीमतीसँग लाग्नु भएको रहेछ।
पहिला लागे
ए त्यो थाहा पाइ पाइ सासूहरूले बिहे गरिदिनु भएको त।
रहेछ, थाहा पाइ पाइ नै हो, सासूले नै बिहा गरिदिए हो।
अनि माइतको अवस्था कस्तो छ? अब श्रीमानले त हेर्नु नै भएको रहेनछ,
माइतको अवस्था अब के हुने, बुबा अपाङ्ग हुनुहुन्छ, मम्मी अलि मानसिक रोगी हुनुहुन्छ, औषधि बाँचुन्जेल खाइरहनै पर्छ। अब त्यस्तै छ माइतको अवस्था।
भाइहरू कमाउन सक्ने भएको छैन,
भाइ अब एउटा सानै छ, एउटा आफ्नै तालमा छ, अब हरेक खाएर हिँड्छ, हेर्दैन। अहिले दिदी यस्तो भएको छैन नि, एकचोटि पनि बिएनबीमा हस्पिटलमा छ, आएन।
न माइती न घर। दिदी नभएको भए दिदी नै आमा बनेर बस्नु भएको छ।
हजुर म दिदी हो, अब बसेको छु अहिलेसम्म।
अनि तपाईँको पनि श्रीमानले भन्नु होला अब खर्च लाग्छ होइन, अब आफूले पनि काम ह्याम्पर भएर हस्पिटलमा बस्नुपर्ने होला, के छ तपाईँको चाहिँ अवस्था?
हजुर अवस्था मेरो ठिकै छ अहिलेसम्म, अब बसिरहेको छु।
श्रीमानले सपोर्ट गर्नुहुन्छ तपाईँको त?
अब श्रीमानले हल्का अलिअलि अब रिसाइरहनु भएको छ, अब भए पनि अहिलेसम्म मैले हजुर बहिनी अब त अलिअलि कम भयो होला छोडेर आऊ भनिरहनु भएको छ।
बहिनीले आयो भनेर रिसाउनु।
होइन अझै भएको छैन, अब फेरि गोडातिर के आइदियो के आइदियो, 1-1.5 किलोको आइदिएछ, अलि टाइम लाग्छ, हस्पिटल लानुपर्छ। अब यहाँ दिदीहरू भ्याउनुहुन्न, माइलुवा छोरीहरू हो, अब उता अफिसतिर गइहाल्नुहुन्छ अनि उसलाई अब खाना पकाएर दिने नि हुँदैन, कोही हुँदैन, 1-2 महिना म बस्छु भनेर बसेको छु।
तपाईँको पनि बालबच्चा होला?
छ मेरो 5 वर्षको छोरी छ
जे श्रीमानले सासु ससुराले कसले हेरिरहनु भएको छ?
अहिले, श्रीमानसँगै छ छोरी।
श्रीमानसँगै हुनुहुन्छ।
हजुर
के छ तपाईँको? डक्टरले के भन्छ, कति खर्च लाग्छ भनेछ, के भयो? केही त भनेको होला डक्टरले पनि। कति खर्च लाग्यो, कसरी धान्नुभयो यत्रो दिनको खर्च? दिदीले भन्नुहुन्छ कि बहिनीले?
मैले हो व्यवहार गरेँ, मैले भन्नुपर्छ नि, मैले अब सबै ऋण खोजेर गरेको छु। अनि अब सबै यहाँ माइलुवा छोरीहरूको ऋण छ। अब अहिले पनि मलाई अब यसरी चाहियो भनिरहनु भएको छ, अब दिन सक्ने अवस्था छैन। अनि उल्टै
कति जति खर्च भयो अहिलेसम्म बिमलाजीलाई?
अहिलेसम्म भयो 4 लाख भयो।
4 लाख जति भइसक्यो।
हजुर बिएनबीमा मैले त बिएनबीमा त अझै राख भने भए त कति मैले हात काटेको 7 दिनमा मैले निकालेको त्यति तिरेर म सक्दिनँ, अब यस्तो महँगोमा म सक्दिनँ, मेरो केही पनि छैन, मेरो आर्थिक अवस्था केही छैन, उसको दिदी हौ, अब उसको श्रीमानले यसरी गरेछ भनेर एउटा डक्टर चाची, डक्टरले मेरो डक्टर चार्ज 1 रुपियाँ पर्दैन र डक्टर चार्ज मलाई 1 रुपियाँ पनि पर्दैन, अरू ठाउँमा कसरी मिलाउनुहोस् मिलाउनुहोस् बहिनी र म भनेर भन्नुभएको थियो। अनि डक्टर चार्ज चाहिँ 1 रुपियाँ पनि लिइदिनु भएन उसलाई अपरेसन गर्ने डक्टरले, अरू सबै मैले क्यास तिरेर निकालेको सबै।
अब कसरी छ, अब डक्टरले के भन्नुहुन्छ, के गर्दाखेरि हात ठिक हुन्छ, खुट्टा कसरी हिँड्न सक्ने हुन्छ, के भन्नुभएको त होला नि? हिँड्न सक्ने बन्नुहुन्छ कि बन्नुहुन्न?
हजुर हजुर अब अहिले होइन यो खुट्टा अब यो गाडीले हानेको अलिकति ऊ छ, केही समय लाग्छ हिँड्नलाई भन्नुभएको थियो त्यस्तो। अब सबै भिडियो सर।
प्र्याक्टिस गराइरहनु भएको छ बहिनीलाई?
हजुर हजुर अलिकता अब टोयलेट जानसम्म म सक्दैन थिएँ अस्ति नै हुँदो, हल्का अलिकता अहिले चाहिँ थेकिदिन्छ खुट्टा, अलिकता थेक्ने भएको छ, थिरिन थाले भर्खर।
खुट्टा ठेक्न चाहिँ थाहा ए के छ, कसरी अब ठिक हुन्छ? डक्टरले केही त भन्नुभयो होला, बिरामीलाई पनि भन्नुहुन्छ नि।
भन्नुभएको छ डाक्टरले पनि। अब अहिलेसम्म यसो पहिला अब खुट्टै टेक्दैन थिएँ, अहिले चाहिँ यसो खुट्टा थिरेर हिँड्न सक्ने चाहिँ भएको छु।
डक्टरले ठिक हुन्छ भन्नुभएको छ।
डाक्टरले अलि
कति जति खर्च लाग्छ दिदी, केही अनुमान?
खै खर्च अब अहिलेसम्म त्यति लाग्यो, अब भनेको अब लगेकै छैन। एकचोटि अस्ति अब यो खुट्टामा अलिकता प्रब्लम आयो, 1-1.5 किलो आयो, मसँग थिएन पैसा पनि। एउटा जागरण मिडियाले चाहिँ मलाई 16,000 रुपियाँ एउटा दाइले ल्याएर दिनुभएको थियो, अनि त्यही पैसा लिएर चाहिँ म हस्पिटलसम्म गएको थिएँ। अनि अहिले उसलाई हेर्ने डक्टर हुनुभएको रहेछ, उहाँको टिमले चाहिँ बुधबार आउनुहोस् तपाईँ भनेर भन्नुभएको छ र 5 दिनसम्म दबाई चलाउनुहोस्, त्यो दबाईले कम भयो भने त्यो बस्यो भने बस्यो, बसेन भने अब हेर्नुपर्छ सबै भन्नुभयो।
के भएको भन्ने कुरा थाहा लाग्यो। खुट्टा फुलेको कि के?
हजुर यही काटेको उसमा यत्रो आइदिएछ है, यस्तो
काटेकै उसमा निस्केको छ
ए काटेको हुनाले त्यो मासु काटेको थियो?
छ, काटेको पनि छैन केही नै छैन, यस्तो छ।
ए
यहीँनिर।
हजुर
यहाँ चाहिँ के गरेको थियो पहिले?
केही पनि भएकै होइन।
त्यो ठक्कर लागेकै मात्रै हो?
हजुर ठक्कर लागेको नि होइन, यो काटिसकेपछि आएको यस्तो।
ए हात काटेपछि त्यो आयो त्यहाँ प्रब्लम।
हजुर हजुर
कस के सोच्नु भएको छ जिन्दगीमा, अब के गर्ने ठिक भएपछि अथवा कसरी उपचार गर्ने?
मैले केही सोध्न सकेकै छैन। अब मेरो जिन्दगी कसरी कटाउने, के गर्ने भनेर मैले केही सोध्नै सकेको छैन।
भएको श्रीमानले पनि अर्को बिहे गर्नुभयो, छोराछोरीलाई बोल्न दिनुहुन्न, माइतको अवस्था त्यस्तै छ, बा अपाङ्ग, आमा मानसिक रोगी। दिदी के गर्नुहुन्छ अब बहिनीलाई?
हजुर के गर्ने अब, के गर्ने के गर्ने, केही अवस्थै छैन। अब के गर्ने, अब यो केसबाट उत्रेपछि कसरी लगेर अब उसको जीवनयापनमा त धेरै गाह्रो हुन्छ। अब श्रीमान त्यस्तो छ, लगेर केही सहमति गरेर त्यहाँको भद्र भलाजमी गरेर राखेर अलिकति केही सहमति गरेर राखिदिउँ कि जस्तो नि लाग्छ कहिलेकाहीँ। म पनि अमल गर्न त सक्दिनँ, मेरो पनि व्यवहार छ, श्रीमान हुन्छ, म पो उसको दिदी, अब सबै कुरो मेरो बुढो गाह्रै हुन्छ। अब अर्काको छोरो भने अर्काकै छोरो हुन्छ।
त्यही भएर अब अलिकति त्यस्तो लाग्छ। फेरि यसो सोच लाग्छ कि अब त्यहाँ लगेर सहमति गरेर एकचोटि राखेको नि हो, अब एकचोटि ज्यानै लिने सम्भावना भएर अनि आत्तिएरै अब उसलाई माइततिर ल्याएर राखेको हो। अनि त्यही भएर नि अब केही सहमति गरेर अब दुईटा हात हुँदा त सहमति गरेर राखेर त्यो हालत भयो भने अहिले त उसको त एउटा अङ्गै गुमिसकेको छ, त्यहाँ लगेर राख्ने त सम्भवै छैन। उसको केही समयपछि राखेर नि अब उसले अब त्यस्तो पहिले अब अलिकति रिसिभ पनि भएको छ पुलिस चौकी लगेर। अब मैले अलिकति हल्का कुटाइदिएको पनि छु, कुटपिट पनि गरिरहेको छ, तेरो दिदीले यसो गरी तेरो बाबाले यसो गरी भनेर उसलाई टर्चर पनि बाँचुन्जेल भइरहेको थियो। अनि त्यसपछि अहिले महिनामा 5000 रुपियाँ दिने भन्ने कुरो गरेर सहमति गरेर त्यो पुलिस चौकीमा कागज गरेर त्यसरी राखिदिएको, मार्ने सम्भावना भयो त्यहाँ। अब एकहोरो अलिकति तल गाउँमै हो, अनि अलिकति नजिक अब प्रशासन पनि छैन। अनि त्यसपछि अब त्यहाँ अहिले लगेर राखेर अब सहमति गरेर राखिदिउँला, भोलि अब त्यहाँ फ्याट्टा मार्देला, त्यतातिरको डर छ। अब के गर्ने के गर्ने, म त टेन्सनमा छु। अब अलिकति आर्थिक अवस्था सहयोग पनि कतै पनि अब छैन, अब भएको ऋण लागेको छ, यो अब कसरी तिर्ने, अर्काको ऋण त तिर्नै पर्यो। अब म त के गर्ने,
बिमलाजी, ऋण कसरी तिर्छु भन्ने लागिरहेछ?
ऋण त अब कसरी तिर्नु नि, अब कतैबाट यसो सहयोग साथ
पहिले भाँडा माझ्नुहुन्थ्यो, अब हातै छैन,
पहिला अब भाँडा माझेर अब दुईटा हात भएर पनि गरेर पनि अब खाइरहेको थियो। अब घरबाट टाढा भयो नि, अब दुईटा हात थियो त्यति बेर त, अहिले त भएको एउटा हातै गुमिहाल्यो, के गरेर खान्छु भनेर के गरी ऋण तिर्छु भन्नु र मैले
सोच्न सक्ने केही छैन।
सोच्न सक्ने क्षमतै छैन मसँग त।
के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्न चाहने सहयोगी दादाहरूलाई?
सहयोगी दादाहरूलाई सबैले हेरिरहनु भएको दिदीबहिनी दाजुभाइहरूले मेरो लागि थोरै सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु, त्यही भन्न चाहन्छु म।
दिदी, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्ने, अब धेरैले अब हेरिसक्नु भएको छ, कतिले त अब मलाई त्यो अलिकति नम्बर राखिदिनु भएको छ जिस्क्याउने ए यस्तो अरे भन्ने मार्फत नै भएको छ कि कति मिडिया मार्फत।
ए, तपाईँले सहयोगको लागि नम्बर दिँदाखेरि त उल्टै जिस्काउने फोनहरू चाहिँ आउँछ।
हजुर, उल्टै जिस्क्याउने, ए तपाईँको नि यस्तो रहेछ नि त भन्ने भएको छ। त्यस्तो प्लिज यो मिडिया मार्फत नै भन्छु म, कसैले पनि नगरिदिनु होला, म एकदम पीडादायक अवस्थामा छु र त्यस्तो हेरेर कसैले पनि मलाई म माथि त्यस्तो नगरिदिनु होला प्लिज। सहयोग गर्नुहुन्छ भने मलाई ठिकै छ, राम्रो मनले तपाईँको इच्छा र तपाईँको मन लाग्छ भने सहयोग गरिदिनुहोस्, नत्र मलाई त्यस्तो फोनहरू नगरिदिनु होला प्लिज भन्न चाहन्छु म यही मिडिया मार्फत।
सहयोगको लागि दिँदाखेरि
सहयोग।
सहयोग त गर्नु छुट्टै छैन, त्यहाँमाथि उल्टै जिस्काउने, नराम्रो बिहेभ गर्ने कुराहरू गर्ने गर्नुहुन्छ।
हजुर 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 हजुर,
ठिक छ दिदी, अब के भन्ने, मैले पनि निशब्द छु त्यस्ता व्यक्तिहरूको व्यवहारप्रति। कसैले पनि रमाइलोको लागि नम्बर दिएको होइन, भिडियो देख्दा देख्दै अवस्था देख्दा देख्दै जिस्काउनुहुन्छ भने चाहिँ उहाँहरूकै मानसिक सन्तुलन बिग्रेको मान्नुपर्छ। कस्तो कुरा गर्नुहुन्छ फोनमा,
त्यो भन्नै चाहन्न म, त्यस्तो शब्दहरू बोल्न चाहन्न, भन्न नसक्ने शब्दहरू बोल्न
भन्नै नसक्ने कुराहरू। म निशब्द भएँ, के भन्नु नआउला, अपेक्षा गरौँ। यदि साइबर क्राइम तपाईँले मुद्दा हाल्नुभयो भने साइबर क्राइम पनि लाग्न सक्छ उहाँहरूलाई। त्यो नम्बरहरू बरु सार्वजनिक गर्ने अथवा पुलिसलाई भन्यो भने पनि उहाँहरूलाई कारवाही हुन्छ। दिदी नरुनु, त्यसकारण बरु उल्टै थर्काउनु के, उनीहरूलाई मुद्दा पनि हाल्न सकिन्छ यदि नराम्रो गरेको खण्डमा। तसर्थ नडराउनु, नरुनु दिदी, आफूलाई कमजोर नबनाउनु।
छैन। म कमजोर किन बन्ने र, कमजोर बनेको छुइनँ, तर मलाई त्यस्तो हो, म एउटै पीडामा छु अनि मलाई चाहिँ उल्टै सहयोग गर्नु होला। मेरो हामी त नेपाली हौ नि त, हामी एउटै दिदीबहिनीलाई होइन र, हामी नेपाली भएपछि हामीलाई त्यस्तो अवाच्य शब्दहरू, हामी पनि उनीहरूको पनि दिदीबहिनी होला नि, त्यस्तो त्यस्तो बोल्ने होइन नि।
मैले कतिपय फोनहरू हजुर के को लागि होला, सहयोगको लागि होला भनेर फोन उठाउँछु, यस्तो अर्कै अर्कै खालको कुरा गर्नुहुन्छ। अनि मैले होइन यस्तोको लागि प्लिज मेरो वास्तविकता तपाईँलाई हरेक बुझ्नुहोस्, तर बिमारीको स्थिति बुझ्नुहोस्, तर मेरो वास्तविकता बुझ्नलाई आवश्यकता छैन भनिदिएको हुन्छु। त्यस्तो यस्तो फोन आइसकेपछि मैले कतिपय फोनहरू पनि म रिसिभ गर्दिनँ कि।
हस् दिदी, अब आगामी दिनमा यस्तो फोन नआउला। साइबर क्राइमको मुद्दा पनि लाउन सकिन्छ। त्यस्तो गऱ्यो भने हामीले मुद्दा हालेर उहाँहरूलाई कारवाही गर्न सक्छौँ। एउटा कारवाही भयो भने अरू पनि डराउने सम्भावना धेरै हुन्छ। तसर्थ नडराउनु, बरु कारवाहीमा अघि बढ्नुपर्छ। त्यसको लागि हामी पनि तपाईँको साथमा छौँ सधैँ।
हस्, धन्यवाद।
Thank you, समय दिनुभयो।
धन्यवाद।
आशा गरौँ तपाईँको उज्जवल भविष्यको लागि सहयोगी मनहरूले तपाईँहरूलाई फोन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। अन्यथा तपाईँ सहयोग गर्न चाहनुहुन्न भने बरु चुप्लाएर बस्दिनुहोस्, तर अरूलाई दुःख दिने, अरूलाई रुवाउने, अरूलाई पीडा दिने काम कृपया नगरिदिनु होला। मैले पनि अनुरोध गरेँ। Thank you so much.
हस्, नमस्कार।